दर्शकहरूलाई भन्न चाहन्छु, दाइ मार्फत मलाई बचाइदिनु होला।
पक्कै पनि दर्शकबिन, तपाईहरूले जुन दृश्य देख्नुभयो निकै नै दर्दनाक नै छ। रामेछाप मन्थलीका बिनायक विश्वकर्मा अहिले 26 वर्षका भए। यी 26 वर्षीय अबोध बालक जसले राम्रोसँग जिन्दगी देख्न र चिन्न बुझ्न पाएका छैनन्, अहिले यति बेला काठमाडौँको पाटन हस्पिटलको बेडमा करिब 4-5 महिनादेखि जिन्दगीको लडाइँसँग लडिरहेका छन्। उनको मुखबाट एउटै शब्द आउँछ, मलाई बचाइदिनुहोस्, म बाँच्न चाहन्छु, म केही गर्न चाहन्छु। जसले आफू बाँच्ने एउटा आश्रय बोकेर आशिका तामाङ कहाँ छिन्, अर्जुन भूषाल कहाँ छन्, भोजराज थापा कहाँ छन्, भाग्य नेउपाने कहाँ छन् भनेर त्यो बोली फुटाइरहेका छन्। हो दर्शकबिन, जुन फुटेज हामीले खिचेका थियौँ त्यो फुटेजमा भोइस प्रब्लम आएको कारणले गर्दा मात्र त्यो भोइसलाई हामीले राख्न सकेनौँ। तर यति बेला ती बाबुले मिडियाकर्मी साथीहरूलाई भगवान सम्झिरहेका छन्। त्यो परिवारले मिडियाकर्मीको निकै खोजी कार्य गरिरहेको छ। हुन त यति बेला नेपालका धेरैजसो पत्रकारहरू राजनीतितिर होमिरहेको अवस्था छ। उहाँहरू आफ्नो राजनीतितर्फ बिजी हुनुहुन्छ। नेपालमा अहिले एउटा कुनै त्यस्तो पत्रकार छैन जो दुखी गरिबहरूको आवाज उठाइदियोस्। त्यसकारणले उहाँहरूले मलाई कल गर्नुभएछ र म आज यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। हो दर्शकबिन, 10 औँला जोडेर भन्छु, उनको अनुहार हेर्नुहोस्, पहेँलै भएका छन्। उनको आँखा हेर्नुहोस्, कति पहेँलै भएका छन्। म त एकछिन उनको त्यो दृश्य देखेर तर्सिएँ, के यिनी बाँच्लान् त भन्ने कुरामा सक भएर बसेँ। हो दर्शकबिन, यदि तपाईँ हामीले सहयोगी हातहरू अगाडि बढाउन ढिला गऱ्यौँ भने यी बाबुलाई हामीले यो संसारमा देख्न पाउने छैनौँ। त्यसैले सबैजना मनकारी नेपाली दाजुभाइहरू सपोर्ट गरिदिनु होला, यी बाबुलाई बचाउनका लागि हाते मालो गरिदिनु होला, ताकि यस्तै यस्तै राम्रा कार्यहरू मैले गर्न सकौँ। म त यति भन्छु, तपाईँहरूले मेरो यो भिडियोलाई सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला, जसले समाजमा यस्तै दुःख पीडा पाएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडामा मलम लगाउने मलाई हौसला प्रदान हुनेछ र यी बाबुलाई पनि अलिकति म केही बाँच्छु कि भन्ने आशा पलाउनेछ।
भाइ नमस्कार।
हजुर। नमस्ते दाइ।
बोल्न कतिको गाह्रो भइरहेछ भाइ?
गाह्रो भइरहेछ दाइ, पेट फुलिरहेछ।
निकै गाह्रो भइरहेछ, पेट फुलिरहेछ है?
हजुर।
यो यहाँनिर के अपरेसन गरेको हो?
यसमा चाहिँ यो कलेजोमा यो पाइप हालेर अनि यसबाट चाहिँ त्यो कालो नराम्रो पानीहरू निकालेर उता झारेको छ।
हजुर। हजुर। ए हजुरको त आँखाहरू पनि पुरै पहेँलो, शरीर पुरै पहेँलो भइसकेछ नि है?
पुरै पहेँलो भइसक्यो।
कति महिनादेखि बिरामी भएर ढल्नु भएको छ यहाँ?
भयो 4 महिना भयो म बिमारी भएर यही हस्पिटलमा बसेको।
हजुर।
दसैँ अगाडिदेखि नै हो, खै ठिक हुँदैन।
ए 4-5 महिना भइसक्यो है?
पैसा पनि दिएर यहाँ 9-10 लाख रुपियाँ सकिसक्यो।
हजुर।
अनि
8-10 लाख रुपियाँ खर्च भइसक्यो, तर पनि सन्चो हुँदैन।
भइसक्यो यहीँनिर।
के भन्नुहुन्छ डाक्टरले?
सन्चो भएको छैन। भन्नुहुन्छ अब ठिक हुन्छ ठिक हुन्छ भन्नुभएको छ। अब यहाँ भएन भने अलि तिमीहरूको पछि अब इन्डिया जानुपर्ने पनि हुनसक्छ।
ए
अनि यहाँ अलिक खानपिन गरेर अलि तन्दुरुस्त भएर अनि मात्र अपरेसन गर्न मिल्छ, नत्र भने मिल्दैन भन्नुभएको छ।
ए, हजुरको नाम के भन्नुभएको?
मेरो बिनायक विश्वकर्मा। बिनायक विश्वकर्मा।
बिनायक विश्वकर्मा।
हजुर, 26 वर्ष भयो।
कति वर्षको हुनुभयो? 26 वर्षको हुनुभयो है।
हजुर,
हामीलाई दर्शकले हेरेर बस्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले दर्शकलाई?
म दर्शकहरूलाई भन्न चाहन्छु, दाइ मार्फत मलाई बचाइदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला।
हजुर
म यसै आर्थिक स्थिति अब डामाडोल भएको मान्छे, अब यसै भएन उसो भएन, म त हार खाइसकेको थिएँ।
हजुर
हाम्रो कपिल दाईहरू आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ, चिन्ता नगर हामी बोलाइदिन्छौँ भनेपछि अलि आशा आएको छ।
हजुर हजुर, ठिक छ, हामीले हजुरलाई गर्ने सहयोग गर्छौँ।
हजुर,
अनि धेरै विदेशमा हुनुहुने नेपाली दाजुभाइहरूले पनि हजुरलाई सहयोग गर्नुभएको छ। हामीले केही सहयोग ल्याएर आएका छौँ, अझै पनि सहयोग गर्नुहुनेछ है। हामी अहिले तपाईँलाई अलिक गाह्रो छ, हामी तपाईँसँग यहाँनिर धेरै डिस्टर्ब गरेनौँ। तपाईँको अङ्कल दाइको हुनुहुन्छ, हामी चाहिँ यसो अर्को ठाउँमा गएर भिडियो बनाएर हामी तपाईँहरूलाई सहयोग गरिदिन्छौँ है।
हस् हस्
हस्, ल धन्यवाद भाइ है। ल नआत्तिनुहोस्, हामी छौँ है।
हस्।
यो ओढाइदिँदा हुन्छ सर, यो लगाउने होला है, लगाइदिनु। पक्कै पनि यति बेला तपाईँहरूले योभन्दा अगाडिको भिडियो क्लिप्स देखिसक्नुभयो, जुन चाहिँ नि हाम्रो भाइको अवस्था कस्तो छ के छ भनेर चाहिँ देखि नै सक्नु भएको छ। त्यस पश्चाताप बाबुको अहिले कति महिनादेखि यो समस्याहरू आइरहेको छ, खास ठोस समस्या के हो त्यो विषयमा थोरै कुराकानी गर्न म उहाँको दाई हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। सर नमस्कार, खास बाबुको समस्या के हो?
नमस्कार हजुर, नमस्कार। मेरो बाबुको समस्या चाहिँ खास गरी भन्ने हो भने अब यो कलेजामा समस्या भएको छ अनि किडनीमा नि समस्या दिएको छ।
हजुर
कलेजामा समस्या भएको कारण भनेको चाहिँ त्यो कलेजोको मेन नसा नै रगत जम्मा भएर जाम भएर चाहिँ ती रगतले गर्दाखेरि अरू नसाहरू फुट्ने अनि किडनीमा पनि समस्या बनाउने, जन्डिसको समस्या पनि छ।
हजुर हजुर
विगत मैले अब 5 महिनादेखिको यो पाटन हस्पिटलमा उपचार गराइरहेको छु।
हजुर।
उपचार पनि भइरहेछ। अहिले अब गम्भीर अवस्था छ भाइको पनि।
अहिलेसम्म बाबुको लागि खर्च लगभग लगभग कति जति भइसकेको छ? मोटामोटी बाबुले अघि त भनेको छन् भन्न त, तै पनि
अब लगभग लगभग बाबुको लागि खर्च अहिले भनेको लगभगदेखि 8-9 लाख जति भएको छ।
8-9 लाख जति चाहिँ खर्च भइसकेको छ।
त्यति चाहिँ भइसकेको छ, त्यति चाहिँ
तर यत्रो खर्च हुँदाखेरि पनि कुनै पनि रिकभर भइरहेको छैन।
रिकभर भइरहेको छैन। अब डक्टरहरू भन्नुहुन्छ अब ठिकै हुन्छ भन्नुभएको छ।
हजुर
अब उहाँलाई चाहिँ मेन अपरेसन गर्नुपर्छ, जनरल अपरेसन गर्नुपर्छ, ठुलो अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर
त्यो अपरेसनको लागि अब खर्च चाहिँ ठुलै लाग्छ भन्नुभएको छ।
हजुर।
अब त्यो
लगभग अनुमानित के छ, कति जति खर्च आउँछ भन्ने जस्तो कुरा भएको छ?
लगभग अब यहाँ चाहिँ अलि गाह्रो नै छ अरे, मसिना भेन नसाहरू हुन्छ अरे, यहाँ चाहिँ गाह्रो हुन्छ, तपाईँको इन्डिया लानुपर्छ भन्ने कुरा नि गर्नुभएको छ।
हजुर।
अब इन्डियामा चाहिँ लगभग समथिङ त्यहाँ लगभग 13-14 लाखको हाराहारीमा त्यहीँ बुझाउनु पर्ने भन्नुभएको छ
ए हजुर, आइसी कि नेपाली?
नेपाली। अनि अरू चाहिँ अब खाइ खर्च भनौँ न बसौँ न, त्यहाँ अब कति दिनको बसाइ हुन्छ त्यही अनुसारको लम्बिन्छ भन्नुभएको छ डक्टरले चाहिँ।
नेपाली, हजुर। लाग्छ नि, लाग्छ। हजुर हजुर।
उहाँले चाहिँ यही अपरेसनको लागि मात्रै त्यति लाग्छ, अब अन्य रोगहरू अरू उपचार आवतजावत गर्नु पऱ्यो।
आवत जावत गर्नु पर्यो होइन, अब खानपिन गर्नु पर्यो, उहाँहरूको कुराहरू जानु पर्ला, धेरै कुराहरू छ, लगभग खर्च चाहिँ धेरै छ।
अनि बसाइ लामो भयो भने चाहिँ अलि लामै लाग्छ, खर्च चाहिँ धेरै लाग्छ, 30-40 लाखको हाराहारी कुरा गर्नुभएको छ।
हजुर। अब यसको अपरेसन कहिलेदेखि हुने जस्तो सम्भावना देखिएको छ?
अब अहिले अपरेसनको लागि चाहिँ अब अहिले बाबु अलिक कमजोरी छ, एकदम कमजोरी भएको कारणले नै अहिले अपरेसन गर्न मिलिरहेको छैन होइन।
हजुर हजुर
अब जुन अहिले यो प्रोटिनहरू भिटामिनहरू यस्तो दिइरहनु भएको छ, खुवाइरहेछ, त्यो भएपछि बिरामी अलिकति हेल्दी, अलिकति केही सुधार भइसकेपछि अनि अपरेसनको तयारी गर्ने भन्ने कुरा गर्नुभएको छ डक्टर।
हजुर हजुर हजुर।
26 वर्षको।
पक्कै पनि दर्शकबिन, यति बेला हाम्रो चाहिँ रामेछापका बिनायक विश्वकर्मा 26 वर्षीय बाबु एकदमै यो मृत्युको लडाइँसँग लडिराख्नु भएको छ। सरले भनिसक्नु भएको छ खर्चको हिसाबमा कम्तीमा पनि 30-40 लाख रुपियाँ चाहिँ लाग्ने जस्तो सम्भावना देखिरहेछ। त्यस कारणले गर्दा उहाँहरूको एउटा आर्थिक अवस्थाहरू कमजोर भएकै कारणले गर्दा बाबुलाई चाहिँ अपरेसन गर्न निकै नै गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा नेपाली दर्शक श्रोताहरू अथवा जति पनि हाम्रो नेपाली मनहरू हुनुहुन्छ, उहाँहरूले एउटा नेपालीलाई पर्दा अर्को नेपालीले चाहिँ नि सहयोग गर्ने एकदमै मनकारी हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि हाम्रो बिनायक बाबुको लागि, बिनायक बाबुलाई बचाउनका लागि भए पनि यहाँहरूले सहयोग गरिदिनु होला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। जसका लागि चाहिँ तपाईँहरूले मिडिया मार्फतबाट चाहिँ सहयोग गर्न चाहनुभयो भने हाम्रो वाट्सएप तथा कल नम्बर चाहिँ 9741685029 रहेको छ भने यदि डाइरेक्ट चाहिँ उहाँहरूको आफन्तहरूसँगै कल गर्न चाहनुभयो भने सर नम्बर भनिदिनु होला।
मेरो नम्बर चाहिँ 9849623208 हो। म बिरामीको दाइ हुँ, जेठो दाइ हुँ।
हजुर हजुर
अब सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा फोन गरौँ, नभए नि बिरामी भाइको अब त्यहाँ एउटा खाता खोलेको छ, त्यो क्युआर छ, अब त्यसमा अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर
र अनि अब जति पनि अब अहिले अब साथीहरूले सहयोग केही गरिरहनु नै भएको छ, अलिअलि सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
अझै पनि अब अरू सहयोग पनि गरिदिनु होला।
हजुर
अब अहिले यो सहयोगको क्रममै अब कपिल दाई पनि आउनु भएको छ, तपाईँ मार्फत पनि अब केही सहयोग अब अहिले मलाई अब हस्तान्तरण गर्नुहुन्छ।
हजुर हजुर हजुर
र यस्तै अब मलेसिया बस्ने रामकाजी दाई हुनुहुन्छ, मेरो जनक दाई हुनुहुन्छ, उहाँहरूले पनि एउटा केही अभियान चलाएर केही थोरै सहयोग पनि गर्नुभएको छ।
हजुर
अब रोइ कराई गरेर सबै मिडियामा अब कहिले फोन गर्यो फोन लाग्दैन, कहिले के गर्यो लाग्दैन, कसैले पनि लाग्दैन, कति हार गुहार मागे, कतिले उठाए, सम्पूर्ण चाहिँ अब उहाँहरूलाई पनि उठाए, तर उहाँहरूले अब खै फोन रिसिभ गर्नु भएन।
हजुर कतिले उठाइदिँदैनन्। हजुर
तर कपिल दाईले आएर चाहिँ अहिले फोन उठाइदिनु भयो, यहाँसम्म आइदिनु भयो।
हजुर
यो भाइको सहयोगको लागि म गर्छु, केही गर्छु भाइ, तिमीलाई बचाउँछु, साथीहरूसँग अन्य साथीहरूसँग पनि त म सहयोग चाहिँ एउटा अपेक्षा गर्छु, साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरो चाहिँ गर्नुभएको छ।
हजुर हजुर
त्यति गर्दाखेरि पनि धेरै ठुलो हौसला आएको छ मलाई अहिले, मेरो भाइले बचाउन सक्छु भन्ने कुरो एउटा अलिकति हौसला पनि छ।
हजुर
किनभने आर्थिक कमजोरी भएको मान्छे हामी पनि, आर्थिक भइदिएको भएदेखि, पैसा भइदिएको भए यसरी मिडियामा दुनियाँ गरेर साथीहरूलाई हार गुहार मागेर गर्नुपर्ने थिएन। त्यही नभएकै कारणले त सारा चाहिँ अब सबै साथीहरूलाई हार गुहार मागेर लौ न मेरो भाइलाई बचाउनु पर्यो, म एक्लैले पनि बचाउन सकिनँ, तपाईँहरूको ठुलो सहयोग चाहिएको छ भनेर मैले हार गुहार गरिरहेको छु।
हजुर हजुर एकदमै। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले समस्या सुनि नै सक्नु भएको छ। यति बेला चाहिँ मलाई पनि फोनमा धेरैचोटि भन्नुभएको थियो, हाम्रो चाहिँ रामकाजी शाह शङ्कर होइन, हाम्रो रामकाजी शाह शङ्कर सरले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो।
हजुर हजुर, रामकाजी।
कपिल सर, हामीले धेरैसँग रिक्वेस्ट गऱ्यौँ, धेरै मिडियाहरूलाई पहल गऱ्यौँ, कुनै पनि मिडियाहरूले हामीलाई सहयोग गर्न चाहेन अथवा कतिपय बिजी भएर होला उहाँहरूले फोन उठाइदिनु भएन भन्ने जस्ता कुराहरू गर्नुभएको थियो। र उहाँहरूको जुन अहिले जति पनि अब साथीहरू हुनुहुन्छ विदेशमै हुनुहुन्छ, हाम्रो रामकाजी शाह शङ्कर, त्यसपछि लिएर जनक सर होइन, उहाँहरूको सुशील भाइहरू, हजुर हजुर, अब थुप्रै उहाँ सरहरू हुनुहुन्छ।
अनि हाम्रो सुशील भाइ, रामचन्द्र।
उहाँहरूको एउटा नेतृत्वबाट चाहिँ त्यहाँ पैसा कलेक्सन गरिकन विदेशबाट थोरै आफूले कमाएको पैसाबाट अलिकति चाहिँ नि काटेर बाबुलाई केही सहयोग हुन्छ कि भनेर चाहिँ सहयोग पठाउनु भएको छ। विशेष गरी म उहाँहरूले दिएको सहयोगलाई चाहिँ यहाँ सर मार्फत हस्तान्तरण गर्न गइरहेको छु होइन। यो हाम्रो रामकाजी शाह सरले चाहिँ नेतृत्व गरेर त्यहाँदेखि यहाँ पठाउनु भएको छ। सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। विस्तारमा म तपाईँहरूलाई चाहिँ नि नामसहित पनि खुलाउनेछु। सर, एकचोटि यो रकम कति छ ठ्याक्कै होइन, हजुरले यो गनिदिनु होला, गनेर राख्नु होला है।
हवस्।
विशेष गरी चाहिँ म हाम्रो सहयोग गर्ने साथीहरूको नाम भन्न गइरहेको छु। सरले अब यताको चाहिँ नि ठ्याक्कै आएको रकम गन्दै हुनुहुन्छ। रामकाजी विकबाट रु 10,000 आएको छ, जनक विकबाट रु 10,000 आएको छ, सुषमा तामाङबाट रु 10,000 आएको छ, शङ्कर खत्रीबाट 7,000 आएको छ, राजु लोहारबाट 4,350 आएको छ, सुनिल कुमार सुजन विकबाट चाहिँ नि 1,810 आएको छ, पित बहादुर कँवरबाट चाहिँ 510 आएको छ, आशिष दियालीबाट रु 1001 आएको छ, सुमिना राईबाट 1100 आएको छ, अरुण विकबाट 1500 आएको छ, महेश कुमार चौधरीबाट 511 आएको छ, भीम लोहारबाट 1051 आएको छ, फुर्बा स्याङताङ लामाबाट 505 आएको छ, यामबहादुर विकबाट 1111 आएको छ, ऋतु भूषालबाट 1500 आएको छ, मनोज सन्त्यालबाट 2244 आएको छ, शिशिर सुनारबाट 3100 आएको छ, टङ्क गजमेरबाट चाहिँ 1111 आएको छ, कैलाश रसाइलीबाट 510 आएको छ, तारा विकबाट 1051 रुपियाँ आएको छ, मनबहादुर विकबाट 1000 आएको छ, पुष्पराज दाहालबाट 500 रुपियाँ आएको छ, ढाका प्रसादबाट 500 नै आएको छ, योगराज गडालबाट चाहिँ 500 नै आएको छ भने त्यसै गरी महेश चौधरीबाट 511 आएको छ, प्रेम प्रकाश खड्काबाट रु 1000 आएको छ। हिसाबमा यहाँ चाहिँ अलिकति 63,000 465 निकाल्नु भएको छ भने मलाई खातामा चाहिँ 63,100 रुपियाँ आएको थियो। मैले जति रकम आएको थियो सरको हातमा पुर्याइदिएको छु। अब 200-300 रुपियाँ चाहिँ नि खाताबाट हाल्दै गर्दा अब कम पनि हुनसक्छ अथवा बढी नै आउन सक्छ भन्ने कुरोकानी पनि गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ 100-200 रुपियाँ त्यो अर्को सहयोगमा मिलाएर आउँछ होला, गर्नुहुन्छ होला उहाँहरूले होइन। पक्कै पनि जतिले मैले नाम लिएँ उहाँहरू चाहिँ नि विशेष गरी यो बाबुको लागि भगवान् हुनुहुन्छ होइन। मैले यस्ता कार्यहरू धेरै पहिलाबाट सामाजिक कार्यहरू गर्दै आएको पनि थिएँ। मैले मसँग हुँदा यस्ता दुखी बिरामीहरूलाई आफूले खल्तीबाट पनि सहयोग गर्दै आएको थिएँ। तर एकजनाबाट सम्भावना नहुने देखिसकेपछि हामीले भिडियो बनाउँदै गर्दा धेरैले आशाहरू राखिदिने, आशाहरू राखिसकेपछि 5,000 भए पनि सहयोग गर्ला नि त भन्ने आश राखिदिने। हामीले चाहिँ 5,000 रुपियाँ बाँड्दै जाँदा हाम्रो आफ्नो अवस्था चलाउन चाहिँ गाह्रो हुने भएको कारणले गर्दा मैले केही समय चाहिँ नि यहाँबाट ब्याक भएको थिएँ र कति कुराहरू चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ नि यसले सहयोग, आफ्नो सहयोग के गरेको छ र अर्काले गरेको सहयोग ल्याएर दिएको छ, तीबाट चाहिँ नि फाइदा खाइराखेको छ भन्ने जुन चाहिँ एउटा मनस्थिति बनाएर कमेन्टहरू आउने कारणले गर्दा मैले यो काम छोडेको थिएँ। हुन पनि तपाईँको नेपालमा धेरैजसो मिडियाहरूमा के हुन्छ भने कमिसनखोरहरू मिडियाहरू पनि छन्, जो बिरामीलाई उठाएकोबाट केही पर्सेन्ट हामीलाई चाहिन्छ है, हामी पैसा उठाइदिन्छौँ भनेर खाने मिडियाहरू पनि छन्। त्यस्ताहरूले गर्दाखेरि हामीलाई पनि बदनाम बनाइरहेको एउटा अवस्था छ होइन। त्यस कारणले जतिले पनि हामीलाई यो सहयोग पुर्याइदिनु भयो उहाँहरू भगवान् हुनुहुन्छ, बाबुको लागि चाहिँ नि एउटा देवता हुनुहुन्छ। अझै पनि यस्तै भगवान्हरूको हामी आशा अपेक्षा गर्दछौँ। बाबुलाई बचाउनका लागि कम्तीमा पनि 30-40 लाख रुपियाँको खर्च लाग्ने भएको छ। तपाईँहरूले चाहिँ जति सक्नुहुन्छ देशमा विदेशमा जुनसुकै ठाउँमा भए पनि तपाईँहरूले चाहिँ नि 100, 500, 1000, 2000 आफ्नो जति सक्नुहुन्छ आफ्नो क्षमताले, भ्याएको क्षमताले चाहिँ नि सहयोग गरिदिनु भयो भने बाबुलाई हामीले बचाउने छौँ। भोलिको दिनमा यी बाबुलाई मात्रै समस्या नपरिकन तपाईँहरूको घर परिवारमा पनि समस्याहरू आउँछन्। त्यस कारणले गर्दा भोलिको दिनमा तपाईँहरूलाई पनि हामीले सहयोग गर्न पाइयोस् होइन। किनकि नेपालीहरू सबैजना जुट्यौँ, सबैजना लाग्यौँ भनेपछि सम्भावना छ, तर एक्लैलाई उहाँहरूलाई चाहिँ नि बाबुलाई बचाउन निकै नै गाह्रो भएको छ। त्यस कारणले गर्दा विशेष गरी हाम्रो चाहिँ रामकाजी शाह, जनक सर लगायत जसले पनि नेतृत्व गरेर त्यहाँबाट चाहिँ सहयोग उठाएर यहाँ सङ्कलन गरेर पठाइदिनु भयो, अझै पनि हामी सक्यो भने गरौँला भन्ने भन्नुभएको छ उहाँहरूले। र अरू अन्य साथीहरूले पनि अझै सहयोग गरिदिनु हुन म एकदमै विनम्र अनुरोध गर्दछु भन्दै हामी चाहिँ अन्तिममा आइसकेका छौँ। सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो मलाई सहयोग गर्ने, मेरो भाइलाई बचाउनको लागि सहयोग गर्ने सम्पूर्ण साथीहरू, मित्रहरू, दिदीबहिनी, दाजुभाइ, आमाबुवाहरू सबैलाई नमस्कार गर्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि अब मेरो भाइको उपचार धेरै ठुलो खर्चिलो हुने भएकोले अझै पनि अपेक्षा छु सम्पूर्ण चाहिँ साथीहरू, बाबु बुबा आमा दिदीबहिनीहरूले चाहिँ यो भिडियो हेरेर अब चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने चाहिँ आशा राखेको छु। र अनि कपिल दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखि आइदिनु भयो यहाँसम्म। यसरी चाहिँ यो भाइको लागि तपाईँले पनि अहोरात्र खट्नु भएको छ। एउटा चाहिँ अब बचाउने एउटा चाहिँ अभियानमा एउटा तपाईँ पनि लाग्नु भएको छ, तपाईँले पनि धेरै धेरै धन्यवाद। र विदेशमा बसेर चाहिँ सहयोग उठाएर हामीलाई सहयोग पठाउने रामकाजी दाई, जनक विक, त्यसपछि रामचन्द्र विश्वकर्मा, त्यसपछि सुशील भाइ हुनुहुन्छ। यी भाइहरूले पनि अहोरात्र खट्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अझै पनि सहयोगको अपेक्षा राख्दछु कि मेरो बाबुलाई बचाउन सकियोस्। 26 वर्षको बाबु छ, बचाउन सकियो भने केही गरेर खान सक्छ कि भन्ने एउटा आश
हजुर।
छ। उहाँहरूलाई पनि भन्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु मेरो।
ओके, ल त दर्शकवृन्द, तपाईँहरूले हाम्रो भिडियो पुरा हेरिसक्नुभयो। यदि तपाईँहरूसँग मन छ सहयोग गर्न सक्नुहुनेछ। विशेष गरी यति बेला चाहिँ हाम्रो दुखीको सहारा सामाजिक संस्था जुन चाहिँ हाम्रो एउटा संस्था अहिले चाहिँ क्रिएट पनि भइरहेको छ। विशेष गरी विशुद्ध चाहिँ मैले आफूले चाहिँ आर्थिक सहयोगहरू गर्न सकिनँ भने पनि तपाईँहरूले पठाएका यस्तै सहयोगहरूलाई सहयोग पुर्याइदिई अथवा मैले चाहिँ भिडियो बनाएर पहल गरिदिई, सम्भवतः मेरो समयले भ्याएको खण्डमा चाहिँ मैले सहयोग गर्ने नै छु आफ्नो तर्फबाट चाहिँ, जुन तपाईँको पहल गरिदिएर होस्, भिडियोहरू सामग्रीहरू बनाइदिएर होस्, कतैबाट हार गुहार गरिदिएर होस् होइन, मैले सहयोग गर्नेछु। म पनि आफूसँग चाहिँ कसैलाई बचाउनका लागि कसैका लाखौँ रुपियाँ खर्च गर्न सक्ने क्षमताको मान्छे म पनि होइन। त्यस कारणले गर्दा यस्ता सहयोगहरू तपाईँहरूले अन्य मिडियाहरूले चाहिँ नि तपाईँहरूलाई सपोर्ट गरिरहेको छैन भने तपाईँहरूले मलाई सम्झिन सक्नुहुनेछ। मेरो चाहिँ नि पेज दुखीको सहारा सामाजिक संस्थामा जोडेर तपाईँहरूले मसँग त्यो पेजबाट डाइरेक्टै कुरा गर्न सक्नुहुनेछ अथवा मेरो वाट्सएप नम्बर 9741685029, मैले अघि पनि भनेको छु, कल नम्बर वाट्सएप नम्बर हो। यसमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने तपाईँहरूले मसँग डाइरेक्ट कुराकानी गर्न सक्नुहुनेछ। धन्यवाद।